दक्षिण कोरियाको मुआनमा 181 यात्रु बोकेको विमान दुर्घटना भएको छ। ब्याङ्ककबाट फर्कदै गरेको विमानमा चालक दलका 6 सदस्य सहित 181 जना सवार थिए। जेजु एयरको विमान अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर भएको दुर्घटनामा 2 जना बाहेक अन्य यात्रु जीवित रहेको हुन सक्ने सम्भावना क्षीण देखिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
पर्खालमा ठोकिएपछि विमान आगलागी भएको थियो। अहिलेसम्म 120 जनाको मृत्यु भएको पुष्टि भएको छ भने एक चालक दलका सदस्य र एक यात्रुलाई जीवितै उद्धार गरी स्थानीय अस्पतालमा उपचारका लागि पठाइएको छ। सियोलबाट करिब 288 किलोमिटर दक्षिण पश्चिममा रहेको दक्षिण जियोला प्रान्तको मुआन काउन्टी स्थित मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा जेजु एयरको विमान अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर पर्खालमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनाबाट उद्धार गरिएका 2 जना बाहेक सबै बेपत्ताको मृत्यु भएको अनुमान गरिएको अग्नि नियन्त्रक अधिकारीहरूले बताएका छन्। अधिकारीहरूले दुर्घटनामा परी अहिलेसम्म 120 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। विमान भित्तामा ठोकिएपछि यात्रुलाई विमानबाट बाहिर निकालिएको थियो। जीवित उद्धार भएका 2 यात्रुको पनि स्वास्थ्य अवस्था गम्भीर रहेको छ। अग्नि नियन्त्रक निकायका एक अधिकारीले भने विमान लगभग पूर्ण रूपमा ध्वस्त भइसकेको छ र मृतकको पहिचान गर्न कठिन छ। ती अधिकारीले भने अहिले हामी जलेको मृतक शरीरलाई निकाल्ने प्रक्रियामा छौँ, यसका लागि केही समय लाग्नेछ। दुर्घटना लगत्तै एक यात्रु र चालक दलका एक सदस्यलाई उद्धार गरी मोक्पोको एक अस्पतालमा उपचार भइरहेको छ। विमान सवार मध्ये 2 जना थाई नागरिक बाहेक अधिकांश कोरियाली नागरिक थिए। स्थानीय टिभी स्टेशनहरूले प्रसारण गरेको भिडियोमा विमानले आफ्नो ल्यान्डिङ गियर बिना नै अवतरण कोसिस गरेको देखाइएको छ। विमान भुइँमा चिप्लदा कंक्रिटको पर्खालमा ठोकिएर विस्फोट भएको र त्यसबाट 81 आगोको ज्वाला निस्किएको थियो। अधिकारीहरूका अनुसार चराको आक्रमणका कारण ल्यान्डिङ गियर फेल भएर दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। दुर्घटनाको कारणबारे थप विवरण पत्ता लगाउन स्थलगत अनुसन्धान सुरु भएको छ।